हेलो नमस्ते। आज हामी क्याफे लामपातीमा छौँ र आज हामीले योमारी बनाउनेछौँ क्याफे लामपातीबाट। र तपाईँहरू पनि हेर्नुहोस् यो योमारी कसरी बनाइन्छ भनेर। यो योमारी चाहिँ खास चाहिँ नेवारी सोसाइटीमा मात्र बनाइन्छ, तर आजकल चाहिँ जस सबै जात जाति धर्मका मान्छेहरूले पनि यस्तो योमारीहरू बनाएर खान चाहिँ रुचाउँछन् धेरै। र हामीले यो योमारी सिकेको चाहिँ जस हामीले हाम्रो आमाहरूको मार्फत नै हामीले यस्तो बनाउन चाहिँ सिकेका हौँ। नेवारी सोसाइटीमा त सानो बेलादेखि नै पकाइन्छ यस्तो योमारी भनेर। पहिला पहिला त यस्तो भाँडोहरू थिएन कि जुन योमारी बनाउने खालको भाँडोहरू यस्तो थिएन। पहिला त हाँसी पोसी भन्थ्यो, माटोको ठुल्ठुलो भाँडोमा बनाइन्थ्यो, परालमा चाहिँ बिछ्याएर योमारी चाहिँ बनाइन्थ्यो। र आज चाहिँ हामीले त्यो पुरानो कोसिसलाई नै नयाँ ढङ्गले चाहिँ होइन। खासमा अहिले लामपाती क्याफेबाट चाहिँ योमारीहरू चाहिँ धमाधम होम डेलिभरीको व्यवस्था गरिएको छ। र तपाईँहरू पनि अब योमारी खान चाहनुहुन्छ भने चाहिँ लामपाती क्याफेलाई सम्झिनुहोस्। र यो चाहिँ अब पनौतीभरि चाहिँ हामी होम डेलिभरी गर्न सक्छौँ। अब धेरै धेरै माग आयो भने हामी बनेपा धुलिखेलसम्म पनि हामीले पुर्याउने जमर्को गर्छौँ। साथै खोपासी भण्डारी गाउँ यो पनि हामीले पुर्याइरहेका थियौँ पहिला नै, र अझ पनि हामीले पुर्याउने कोसिस गर्छौँ। हाम्रो फोन नम्बर चाहिँ तलको डिस्क्रिप्सनमा हेर्नुहोला। क्याफे लामपातीको ओनर म आफू भएको नाताले पनि म आफै तपाईँको घर घरमा चाहिँ योमारी पुर्याउने जमर्को गर्छु। अब तपाईँले सोध्नुभयो होला अब केटा मान्छे पनि योमारी बनाउँछ भन्ने। सबै प्र्याक्टिस हो, प्र्याक्टिस मेक पर्फेक्ट हो मान्छेलाई। प्र्याक्टिसले नै मान्छेलाई उच्च तहतिर पुर्याउँछ। अब प्र्याक्टिसै गरेन भने त त्यो अब केही कामै लागेन नि। हरेक चिज प्र्याक्टिस हो। र हामीले योमारीको साथसाथै यहाँ अन्य अरू कार्यहरू पनि गर्दछौँ। र हामी चाहन्छौँ कि पनौतीमा चाहिँ योमारी कहिले पनि नटुटोस् र हामीले पनि सधैँ यसरी नै योमारीहरू बनाउन पाइयोस् र तपाईँहरूको मागहरू पुरा गर्न सकोस्। आज हामी बनाउन लागिरहेको योमारी चाहिँ चाकुको योमारी। तपाईँको इच्छाअनुसार स्वादअनुसार तपाईँले अब चाकु पनि जस्तै बदामहरू अनि काजु त्यस्ताहरू हालेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। र साथै कुवा अनि कुवा भयो, अरू तपाईँले अब मासु पनि हालेर पनि बनाउन सक्नुहुन्छ योमारीमा। यो अब धेरै प्रकारले खान सकिन्छ। यो आफ्नो बनाउने र स्वाद दिने कुरामा चाहिँ भर पर्छ।
बाक्लो चाहिँ बनाउनु हुँदैन होइन, त्यो खाने बेलामा चाहिँ पिठो पिठो खाएको जस्तो हुन्छ। धेरै बाक्लो नगर्ने, ठिक्कको ठिक्कको बनाउनुपर्छ। म त अस्ति भर्खर युमारी पुग्न त गएँ है। अहिलेसम्म हामीले युमारी त धेरै बनाइसक्यौँ होइन, त्यही अब माघ पनि त धेरै छैन होइन। तपाईँले दुई चुच्चे, तिन चुच्चे, चारै चुच्चे बनाए पनि हुन्छ युमारी चाहिँ होइन। पहिलो लट चाहिँ जो सकिन लागेको जस्तो छ होइन त। अब पहिलो लटको सकिन लाग्यो, अब अर्को लट बनाउनलाई फेरि हामीले चाहिँ अब चाकु र पिठो फेरि रेडी गर्नुपर्ने हुन्छ। हाम्रो पहिलो लट चाहिँ यो फुट्छ क्या फेरि। अब अर्को लटको लागि हामीले चाकु तयार गरिसकेका छौँ। त्यो चाकु चाहिँ अब हेर्नुहोस्, तपाईँहरू पनि हेर्नुहोस् कसरी तयार गरिन्छ भनेर। र तपाईँहरू पनि आफ्नै घरमा बनाएर